परमेश्वर पितालाई महिमा होस्। फेरि पनि तपाईहरुलाई वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु म जोसुवा लोप्चनको तर्फबाट। र आजको वचनको टपिक लिएर आएको छु, किनभने हिजोको दिनमा आइतबारको दिनमा विशेष गरेर पेन्तेकोसको दिन थियो भनेदेखिलाई अनि मैले आफ्नो चर्चमा पेन्तेकोसको दिनको बारेमा पवित्र आत्माको बप्तिस्माको बारेमा प्रचार गर्दै थिएँ। अनि मलाई यो अहिले अगुवाई यस्तो भयो कि तैँले चाहिँ अब त्यो प्रचार मात्रै तैँले चर्चमा मात्रै होइन, तर अब तैँले चाहिँ तेरो युट्युब च्यानलमा यो टिभीमा पनि तैँले प्रचार गर्नुपर्छ। र जसले सब्सक्राइब गरेको छ अनि जसले यो इच्छा राखेर बुझ्ने इच्छा राखेर हेर्नका लागि यो भिडियोलाई यो वचनलाई हेर्न आउँदैछ, उहाँहरूले पनि उत्साह पाउनुपर्छ र सिक्न पर्नेछ र मुनिको जीवनमा काम गर्छु भनेर भन्नुभएको कारणले गर्दा म तपाईहरुलाई आजको दिनमा पेन्तेकोसको दिनको वचनलाई वचन लिएर म तपाईको अगाडि आएको छु र तपाईहरुलाई म वचनको सेवाकाईमा स्वागत गर्न चाहन्छु। र वचनको टपिक म तपाईलाई दिनु पर्दाखेरि मेरो हातमा वचनको टपिक छ र वचनको टपिक चाहिँ के छ भन्दाखेरि शैतानसँगको अन्तिम युद्धमा विश्वासीहरूको जीवनमा पवित्र आत्माको बप्तिस्मा भनेर चाहिँ यो टपिक छ। शैतानसँगको अन्तिम युद्धमा विश्वासीहरूको जीवनमा पवित्र आत्माको बप्तिस्मा भन्ने यो विषयलाई मैले लिएर आएको छु। र यो विषयमा तपाईहरुलाई भन्दै गर्दा यहाँ दुईटा कुरा एकदमै इम्पोर्टेन्ट छ। अनि एउटा कुरा चाहिँ भन्दा चाहिँ अन्तिम युद्ध, अनि यो चाहिँ अचम्म कुरा छ, अन्तिम युद्ध, अन्तिम युद्ध अचम्म कस्तो कसरी अन्तिम युद्ध है थाहै छैन। अनि अर्को नम्बर चाहिँ पवित्र आत्माको बप्तिस्मा, किनभने पवित्र आत्माको दुईटा खुड्किलो छ, बाइबल विद्वानले भन्ने गर्छ। एक नम्बरमा पवित्र आत्माको भरपुरी, दोस्रो नम्बरमा पवित्र आत्माको बप्तिस्मा। यो दुईटा खुड्किलो छ। यो बप्तिस्मालाई, पवित्र आत्माको बप्तिस्मालाई हामी अलिक पछाडि सुन्नेछौँ, तर पहिला चाहिँ अन्तिम युद्धमा जानेछौँ। मैले आज तपाईँहरूलाई किन अन्तिम युद्ध, किन अन्तिम युद्ध, किन अन्तिम युद्ध, किन अन्तिम युद्ध भन्दैछु भन्दाखेरि चाहिँ अहिलेको यी दिनहरूलाई हेर्नुभयो भने चाहिँ संसारको अन्त एकदमै नजिक छ। संसारको अन्त नजिक छ भन्नुको मतलब चाहिँ ऱ्याप्चरको समय चाहिँ एकदमै नजिक छ, किनभने यीशु ख्रीष्ट चाहिँ छैटौँ छाप खोलेर चाहिँ हामीलाई लिन आउन रेडी हुनुहुन्छ। खालि चाहिँ संसारको कोही पनि मानिसहरू चाहिँ के अरे नर्क नजाओस् भन्ने त्यो इच्छा राख्नुभएको कारणले उहाँ धैर्य धारण गर्नुभएको छ भन्ने कुराहरू छ। र संसारको सुसमाचार सारा जगतमा चाहिँ साक्षीको लागि सुसमाचार प्रचार कम्प्लिट नभएको कारणले गर्दाखेरि यो दुईटा कुराले गर्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ हामीलाई लिन नआउनु सक्नुभएको कारण चाहिँ यही हो। त्यही कारणले गर्दाखेरि चाहिँ आज अन्तिम युद्ध भन्ने कुरा चाहिँ किन आउँदैछ भन्दा चाहिँ अब चाहिँ विगत दिनमा चाहिँ हम दो हमारे 10, हम दो हमारे 15 थियो भने अब अहिले हालैमा चाहिँ हम दो हमारे 1 मात्रै छ। र त्यही कारणले गर्दा चाहिँ हम दो हमारे, अब हम दो हम दो मात्रै है भन्ने पनि पुग्छ, किनभने संसारमा मान्छेको जनसङ्ख्या बढेको कारणले गर्दा पहिला त पुरा जनसङ्ख्या थियो अनि पुरा परिवार बढ्दै थियो अनि प्रचार पनि एकदमै ढिलो हुँदै थियो। तर अब प्रभुको योजना यस्तो छ, अब परिवार चाहिँ कम्ती बनाउनु हुँदैछ। हम दो हमारे एक भनेपछि त अब परिवार घटिहाल्यो नि। त्यही कारणले गर्दा सुसमाचार पनि अब चाँडै नै पुरा हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ प्रभुको आगमन नजिक भएको कारणले गर्दा चाहिँ मैले तपाईँहरूलाई यही कुरा भन्दैछु, अन्तिम युद्ध है, शैतानसँगको अन्तिम युद्धमा विश्वासीहरूको जीवनमा पवित्र आत्माको बप्तिस्मा भन्ने विषय यो पेन्तेकोसको दिनको जुन हिजोको दिनमा वचन थियो, आज म तपाईँलाई यहाँ यो च्यानलमा यो टिभीमा तपाईँलाई मैले सेयर गरिरहेको छु। अनि अर्को नम्बर कुरा के छ, अन्तिम युद्धको चिन्ह चाहिँ के हो भनेदेखिलाई अहिले हामीले हेऱ्यौँ भने जता पायो त्यतैनिर नै अर्ग्यानिक कुराहरू हामीले पाउन सकिरहेको छैनौँ। अहिले हेऱ्यौँ भनेदेखिलाई चाहिँ प्लास्टिकको अन्डाहरू, अहिले हेऱ्यो भनेदेखिलाई चामलहरू पनि प्लास्टिकको बनिसकेको छ, कतिवटा ठाउँमा देखा पनि परिसक्यो, कतिले त खाइ पनि सकियो है। अब अहिले चाहिँ के छ भनेदेखिलाई चाहिँ एकदमै साइन्टिस्टहरूले चाहिँ अब किनभने जमिनको उब्जाउ कम्ती भइसक्यो, संसारले अब उब्जाउ दिन सक्दैन जमिनले, किनभने संसारको उब्जनी सकिसक्यो। अब हाम्रै यो बस्ती एरियामा हेर्नु हो भने पहिला यहाँनिर हाम्रो बाजेहरूले भन्दाखेरि म अचम्म लाग्छ, यहाँनिर 10 केजीको सिमतरुल चाहिँ एउटै मात्रै पनि हुन्थ्यो अरे है। अनि घर तरुल रोप्दाखेरि चाहिँ डोकोमा नट्ने खालको घर तरुल फल्थ्यो अरे। तर अहिले हेऱ्यो भने 100 ग्रामको 200 ग्रामको सिमतरुल फल्नु पनि सक्दैन। यस्तो खालको जमिनको यो जुन दिने यिनीहरूको क्षमता छ त्यो पनि सकिसक्यो। अनि अहिले हालैमा हेऱ्यो भने चाहिँ चाइना भनौँ या थुप्रै जुनै पनि देशमा के भइरहेको छ भनेदेखिलाई अहिले प्लास्टिकको कुराहरू उब्जनी भइरहेको छ र मान्छेले प्लास्टिक खानु सुरु गरिसक्यो। चामलहरू प्लास्टिक आइसक्यो भनेदेखिलाई अन्डाहरू प्लास्टिक आइसकेको हामीले देखिरहेका छौँ, भाइरल भइरहेको छ भिडियोहरू पनि। भनेदेखिलाई प्रिय अब संसारको अन्त नजिक छ, किनभने संसारमा मान्छेहरू यति साह्रो बढिसक्यो, अब खानु पनि पुग्दैन मान्छेले। त्यही कारणले गर्दा प्रभुले भाउ धाउ खाना नपुगी भोक भोकै मरेको त उहाँले देख्न चाहनुहुन्न। त्यही कारणले गर्दा प्रभु यीशु हामीलाई लिन चाहिँ अब आउँदै हुनुहुन्छ। त्यही कारणले गर्दा चाहिँ यो अन्तिम युद्ध मैले तपाईँलाई भन्न चाहेको चाहिँ के हो, यो शैतानसँगको अन्तिम युद्धको चरणमा हामी छौँ।
अनि यसको सुरुवात चाहिँ कहिले भएको भन्दा चाहिँ यसको सुरुवात चाहिँ याद गर्नुहोस् प्रिय, म यसको सुरुवातको बारेमा बताउँदा पर्दा चाहिँ तपाईँलाई म योएलको पुस्तकमा लान चाहन्छु। योएल अगमवक्ताले एउटा अगमबानी बोलेको छ, जसमा यसरी लेखेको छ, यसरी लेख्नु भएको छ योएलको पुस्तक 2 अध्यायको 28 पदमा, त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउने छु र तिमीहरूका छोराछोरीहरूले भविष्यवाणी गर्नेछन्, तिमीहरूका बुढा मानिसहरू सपनादर्शी हुनेछन् र तिमीहरूका तन्नेरीहरू दर्शन देख्नेछन्, औ ती दिनमा तिमीहरूका दास र तिमीहरूका दासीहरूमाथि पनि म आफ्नो आत्मा खन्याउने छु भनेर लेखेको छ। यहाँ हेर्नुहोस् है, 2 अध्यायको 28मा, त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउने छु र तिमीहरूका छोराछोरीहरूले भविष्यवाणी गर्नेछन् अनि तिमीहरूका बुढा मानिसहरू सपनादर्शी हुनेछन् र तिमीहरूका तन्नेरी दर्शन देख्नेछन्, औ ती दिनमा तिमीहरूका दास र तिमीहरूका दासीहरूमाथि पनि म आफ्नो आत्मा खन्याउनेछु। यो योएलले बोल्नुभएको अगमबानी थियो, जो चाहिँ यीशु ख्रीष्ट नआइकन उहाँले बोल्नुभएको थियो। तर अब चाहिँ यो वचन चाहिँ, यो अगमबानी चाहिँ कहाँनिर पुरा भयो भन्दा चाहिँ यो पुरा चाहिँ भयो प्रेरितको पुस्तकमा। जब तपाईँले पेन्तेकोसको दिनलाई तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँहरू सबैलाई मैले बताइरहने दरकार छैन, किनभने सबैलाई थाहा भएको कुरा हो। पेन्तेकोसको दिनमा चाहिँ त्यहाँनिर पवित्र आत्माको बप्तिस्मा भएको छ, त्यहाँनिर अन्य भाषा आएको छ। अनि याद गर्नुहोस्, त्यो डरछेरुवा पत्रुस जसले चाहिँ यीशु ख्रीष्टलाई तीन तीनपल्ट इन्कार गरेको थियो, त्यो पत्रुसले चाहिँ के गरेको छ भन्नुहोस् त, एकै दिनमा चाहिँ पत्रुसको माध्यमबाट 3000 जना व्यक्तिले चाहिँ बप्तिस्मा लिएको छ। अब पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्माको भरपुरी भन्ने कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ पवित्र आत्माको भरपुरी भनेको चाहिँ आफ्नो व्यक्तिगत जीवनमा आनन्द र शान्ति हुनु अनि पवित्र आत्माले अगुवाई गर्नु, जस्तो कि बाइबल पढ्दा, गीत गाउँदा, जे पनि गर्दाखेरि चाहिँ पवित्र आत्माको भरपुरीले चाहिँ के गर्छ भने पवित्र आत्माको उपस्थिति हुन्छ र उहाँले चाहिँ के गर्नुहुन्छ, अगुवाई गर्ने काम गर्नुहुन्छ, सिकाउनुहुन्छ। अनि त्यो सिकाएको कुराहरूलाई चाहिँ प्रकट गर्नु चाहिँ पवित्र आत्माको बप्तिस्माद्वारा हो, प्रकट गर्नु। किनभने पवित्र आत्माको भरपुरीले चाहिँ खालि सिकाउने कुरा गरिन्छ अनि आफ्नो व्यक्तिगत जीवनमा, अनि त्यसलाई तर प्रकट गर्न सक्दैन, किनभने मान्छे कतिपल्ट डराउँछ बोल्नुको लागि, पुलपिटबाट उभिएर घन्टौँ घन्टौँ बोल्नु, वचन बोल्नु डराउँछ। तर हालाकि उसकोमा पवित्र आत्माको अगुवाई हुन्छ, पवित्र आत्माको भरपुरी चाहिँ हुन्छ, उसकोमा आनन्द र शान्ति उसको जीवनमा हुन्छ। तर पवित्र आत्माको भरपुरीले चाहिँ उहाँलाई सिकाउने कुराहरू, गाइड गर्ने कुराहरू गर्छ भनेदेखिलाई, तर जुन व्यक्तिले पवित्र आत्माको बप्तिस्मा पाउँछ उसकोमा अन्य भाषा हुन्छ अनि त्यो व्यक्तिले चाहिँ के गर्छ भनेदेखिलाई चाहिँ लाखौँ करोडौँ मानिसको अगाडि भिडमा पनि उभिएर उसले परमेश्वरको बारेमा बताउन सक्छ। यो चाहिँ पवित्र आत्माको बप्तिस्मा हो अनि त्यो पवित्र आत्माको बप्तिस्माको चिन्ह चाहिँ अन्य भाषा हो। त्यही कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा बताउँदैछु, पेन्तेकोसको दिनमा पवित्र आत्माको बप्तिस्मा भयो। अनि याद गर्नुहोस्, यो अन्तिम युद्धको सुरुवात चाहिँ त्यहाँबाट नै भएको भनेदेखिलाई चाहिँ यो युद्धको सुरुवात चाहिँ मतलब शैतानसँगको युद्धको सुरुवात चाहिँ त्यहाँबाट सुरु भएको थियो भनेदेखिलाई अब यी दिनमा चाहिँ मतलब यो 2000 वर्षको यो अन्तको दिनहरूमा चाहिँ, यो दिनहरूमा 2021औँ शताब्दीमा चाहिँ के भइरहेको छ भनेदेखिलाई चाहिँ यो अन्तिम चरणमा आइपुगेको छ। यो युद्ध चाहिँ अन्तिम चरणको युद्ध छ, किनभने प्रेरितको समयमा हेऱ्यो भने चाहिँ त्यहाँनिर खानापिनाको कुनै पनि प्रकारको दरकार पर्थेन, सबैजना साझा हुन्थे, उनीहरूले खान्थे पिउँथे। अनि हेऱ्यो भनेदेखिलाई 10-15 वर्ष अगाडि हामी सानै हुँदाखेरि पनि यो गाउँ बस्तीमा मैले भन्दै थिएँ अघि तरुलहरू मजाले फल्दै थियो, सबै कुराको प्रशस्त आशिषहरू थियो भनेदेखिलाई अब जमिनले उब्जनी पनि दिन छोडिसक्यो भनेदेखिलाई चाहिँ अनि प्लास्टिकको चामलहरू, प्लास्टिकको अन्डाहरू, थुप्रै कुराहरू आइसक्यो अनि हामीले खाइरहेको छौँ भनेदेखिलाई चाहिँ संसारको पनि अन्त हुँदैछ भनेदेखिलाई अनि यीशु ख्रीष्टको आगमन पनि नजिक आउँदैछ भनेदेखिलाई अब शैतानसँगको लडन्त पनि हाम्रो एकदमै यो अन्तिम चरणको युद्ध हो। किनभने चाहिँ अन्तिम दिनहरूमा चाहिँ धेरैजनाको प्रेमहरू सेलाएर जानेछ भनेको अनुसार चाहिँ आजको विश्वासीको जीवनमा पनि साँच्चै नै धेरैजनाको प्रेम चाहिँ प्रभुदेखि सेलाएर गइसकेको हामी देख्दैछौँ। अनि यो चाहिँ के हो भनेदेखिलाई यो चाहिँ अन्तिम चरणको युद्ध हो। अनि याद गर्नुहोस् प्रिय, यो पेन्तेकोसको दिनहरूमा यो पवित्र आत्माको बप्तिस्मा पाएका हामी व्यक्तिहरूको विशेषमा तपाईँहरूलाई अनि पवित्र आत्माको भरपुरी पाउने व्यक्तिहरूलाई म उत्साह दिन चाहन्छु, हातेमालो गरेर अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ। म ठुलो, म सानो, म एकदमै बेसी, म पवित्र आत्मा बप्तिस्मा, म अगमबानी बोल्ने, म टिचर, म प्रचारक भन्दै घमण्डमा फुलेर सेवकाई नगरौँ। तर हामी अब एकजुट भएर हरेक मिल्दै आज हामी अगाडि बढ्दैछौँ। किनभने त्यो म हुँ, म साँडे भन्ने चाहिँ त्यो चाहिँ घमण्डको टाउके चाहिँ लुसिफर हो। किनभने त्यो घमण्ड गरेको कारणले गर्दा नै स्वर्गीयबाट खसालिएको। त्यही कारणले गर्दा यदि हामी कोही पनि, हामी या मै भनौँ, यदि मै पनि घमण्ड गर्छु भने म लुसिफर जस्तै हो। त्यही कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई विशेष गरेर हामी प्रत्येकलाई यो एउटा चेतावनी छ अनि हामीलाई एउटा परमेश्वरले चुनौतीपूर्ण वचन दिनुभएको छ हामी पवित्र आत्माको बप्तिस्मा हुने व्यक्तिहरूलाई, साथै पवित्र आत्माको भरपुरी हुने व्यक्तिलाई कि अब हामी यो अन्तिम चरणको युद्धमा छौँ भनेदेखिलाई अब हामी सबैजना मिलेर जसलाई वर्छा दिएको छ, जसलाई ढाल दिएको छ, जसलाई आफ्नो आफ्नो तरिकाको हतियार प्रभुले दिनुभएको छ, त्यो हतियार प्रयोग गरौँ।
अन्तिम युद्धमा अनि साँच्ची नै संसारलाई जितौँ। हामी विश्वासीहरूले हामी संसारलाई जितौँ अनि शैतानलाई जितौँ अनि धेरैजना जो प्रभुमा आएको छैन उनीहरूलाई प्रभुमा हामी ल्याउँ, प्रभुमा हामी डोर्याउँ, प्रभुमा हामी अगाडि बचाउँ। अनि यही हो प्रभुको इच्छा, यही हो उद्देश्य। किनभने यर्मिया 1 अध्याय अनुसार उहाँले हामीलाई संसारमा त्यसै पठाउनु भएको छैन। उहाँको इच्छा बमोजिम, उहाँको योजना अनुसार हामी यहाँ आएका छौँ र त्यो योजना हामीले पुरा गर्नुपर्छ। अनि पवित्र आत्माको बप्तिस्मा पाएको व्यक्तिहरूलाई म चुनौती दिन चाहन्छु अनि भन्न चाहन्छु अनि उत्साह दिन चाहन्छु, तपाईँहरू कोही भन्दा कमी हुनुहुन्न। तपाईँले अन्य भाषा त्यसै पाउनु भएको होइन, तपाईँकोमा पवित्र आत्माको बप्तिस्मा त्यसै भएको होइन। तपाईँको जीवनमा जुन दान वरदान छ त्यसलाई प्रयोग गर्नुहोस्, शैतानसँग लड्न त लड्नुहोस्, अन्तिम युद्धमा हातेमालो गर्दै अगाडि बढौँ पवित्र आत्माको बप्तिस्मा। अनि यो सेवकाई जुन वचनको सेवाका मैले तपाईँलाई टपिक दिएको थिएँ, शैतानसँगको अन्तिम युद्धमा विश्वासीहरूको जीवनमा पवित्र आत्माको बप्तिस्मा भन्ने कुरा अब हुनपर्छ, हरेकको जीवनमा हुनपर्छ। किनभने पवित्र आत्माको बप्तिस्माले त्यो शक्ति र सामर्थ्य दिन्छ र त्यो अधिकारहरू दिन्छ अनि वरदानहरू हुन्छ अनि त्यो वरदानहरू प्राप्त हुन्छ अनि त्यो वरदानलाई लिएर चाहिँ हामी अगाडि बढौँ अनि यो अन्तिम युद्धमा शैतानलाई हामी जितौँ। प्रभुले तपाईँलाई आशिष दिउन्।